फ्यामिलीहरूलाई।
दर्शक, मेरो नाम रुपिका तामाङ, म चाहिँ छु अहिले लालीगुराँसमा। यसो मिठो परिकारहरू नेपालको खानुहुन्छ भने आउनु होला है लालीगुराँसमा। हाम्रो चाहिँ यहाँ सेवा सुविधा एकदम राम्रोसँगले यहाँ पाइन्छ है। बङ्गुर सेकुवा, मटन फ्राई, भुटान लगायत अन्य परिकार लोकल कुखुरा समेतको पाइन्छ यहाँ। आउनु होला, नयाँ नयाँ परिकारहरू टेस्ट गरेर जानु होला।
पसल रहेछ। हामी चाहिँ नेपाली पसलभित्र छिरिसकेका छौँ है साथीहरू। हाम्रो भटिजले के किन्न लाग्नुभयो? के किन्ने भटिज?
हेरेको छैन।
यहीँ हो अस्तिको जुत्ता?
होइन, उता माथि हो, त्यहाँ गएर थर्काउन जान्छ अरे।
ए नेपाली पसलमा हरेक नेपाली सामानहरू पाउँदो रहेछ है साथीहरू। बाहिर पसलको नाम चाहिँ हेर्न पाइएको छैन, तर पनि सबै आइटम नेपालको आइटम पाउँदो रहेछ यसमा। यदि तपाईँहरू नजिकैतिर हुनुहुन्छ भने कोत्रे आउनुहोला र यहाँदेखि तपाईँहरूले नेपाली ब्रान्डको सामानहरू लिन सक्छ। वाइ वाइ चौचाउ ऊ त्यहाँनिर वाइ वाइ चौचाउ।
खोइ
अनि यो नेपाली पिठोहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले यता सिन्की पाउँछ, यता टिमरहरू
खुर्पीहरू
सबै चिज पाउँदो रहेछ साथीहरू। तपाईँहरू यदि नजिकैमा हुनुहुन्छ भने तपाईँहरू यो पसलमा पनि आउन सक्नुहुन्छ।
हामी अलि टाढा पऱ्यो क्या।
पसलको नाम के हो भाइ? गुरुङ फ्यान्सी। गुरुङ फ्यान्सी पसलमा आउन सक्नुहुन्छ तपाईँहरू।
यो बहिनीलाई मैले लाइभमा देखेको गुरुङ फ्यान्सी।
हो र?
गुरुङ फ्यान्सीबाट खुर्सानी सुर्सानी चाहिए भए बिहानै देखेको।
ल है गुरुङ, यदि तपाईँहरूलाई सामान चाहिएको छ भने गुरुङ फ्यान्सी स्टोरमा आउन सक्नुहुन्छ। गुरुङ फ्यान्सी स्टोरतिर आउनुहोला अनि तपाईँहरूले नेपाली ब्रान्डको सामानहरू सबै लिएर जान सक्नुहुन्छ साथीहरू। हामी नेपाली पसलभित्र छौँ, गुरुङ फ्यान्सी स्टोर। तपाईँहरूलाई चाहिएको छ भने डल्ले खुर्सानी यहाँ छ, हरेक आइटमको अचारहरू यहाँनिर पाउँदो रहेछ। तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू। कोट्रियामा छ है साथीहरू गुरुङ फ्यान्सी स्टोर चाहिँ।
भाँडाको पनि आउँदैन त्यो
यस्तो दामी दामी चस्माहरू छ, के हो कुरो?
होइन, कस्तो भाडा? कति रुपियाँ अरे?
35 रुपियाँ हो कि वार्ड पो भएन उ 20
20 रुपियाँ हो, 20 रुपियाँ। ल यहाँ 2 रुपियाँ।
25 दियो ल।
ए हावा कुरा नगर,
खुर्सानी लैजाऊ न, खुर्सानी आइरहेको
घर जाने बेला चाहिँ कसले खान्छ?
होइन, नेपाल लिएर जानु न त।
भरे त खानु पऱ्यो नि त नि।
खाँदैन के, घरमा यति धेरै फलेको भने डल्ले खुर्सानी बरु
घरमा त कति फल्छ फल्छ नि यहाँ चाहिँ।
यता चाहिन्छ भने पठाइदिन्छु कि अलिअलि।
बाहिरपट्टि रहेछ है साथीहरू, यो चाहिँ ब्यानर चाहिँ बाहिर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ ब्यानर बाहिर छ गुरुङ फ्यान्सी स्टोर। हाम्रो यात्रा जारी छ साथीहरू। हाम्रो साथी आउनु भएको छैन, त्यही भएर हाम्रो जारी यात्रा निरन्तर जारी छ। केटाहरू अगाडि अगाडि जानेछन्, म चाहिँ अलिक पछाडि पछाडि गइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै राम्रो रहेछ कोत्रिया भन्ने ठाउँ। फर्स्ट टाइम यसरी पैदल घुमेको चाहिँ फर्स्ट टाइम हो। अहिलेसम्म कोत्रिया यसरी पैदल यात्रा चाहिँ गरिएको थिएन साथीहरू। आज चाहिँ पैदल यात्रा गरियो। यो कहाँ जाने गाडी हो? निकै दामी दामी ठाउँ छ है साथीहरू। यदि तपाईँहरू मलेसियामै हुनुहुन्छ भने तपाईँहरूले कोत्रिया भन्ने ठाउँ भिजिट गर्न सक्नुहुन्छ है साथीहरू। यस्तो दामी रहेछ ठाउँ। यो साइड यो नेपाली मोबाइल पसल जस्तो लाग्यो मेरो विचारमा। यो नेपाली मोबाइल सेन्टर हो साथीहरू। हामी फेरि पनि अर्को ठाउँमा आइसकेको छौँ, अर्को पसलमा।
हो नि, झोला बोक्नु सुहाउँछ बल्ल, झोला नबोकिकन त भिडियो बनाउन हुन्न अरे।
उहाँ पनि सायद नेपाली नै होला, नेपाली पसल जस्तै देखिन्छ कपडाहरू देख्दा चाहिँ।
Bukan saya Malaysia.
हो,
मलेसिया अरे।
हाम्रो यहाँ पसले चाहिँ मलेसियन हुनुहुँदो रहेछ। अगाडितिरको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, कस्तो सुन्दर ठाउँ छ है साथीहरू।
यति सुन्दर ठाउँ छ मलेसिया। हामी साथीको वेटिङमा छौँ साथीहरू। हामी साथी कतिखेर आउनुहुन्छ, हामी बल्ल भतिजको सामान लिएर हामी फर्किनेछौँ साथीहरू। कतिखेरसम्म वेटिङ हुने हो त्यो हामीलाई थाहा छैन। हामी साथी नआउँदासम्म यसरी नै यतैतिर नै घुमिरहनेछौँ है साथीहरू। घडीको ब्याट्री फेर्दैछौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। घडीको चाहिँ आन्द्रा बुढी सबै निस्किसक्यो है साथीहरू। अब ब्याट्री हालिदिँदै हुनुहुन्छ उहाँले। यस बस, निकै चिटिक्क परेको दोकान छ है साथीहरू यहाँ। यता देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले नेपाली मोबाइल पसल। हाम्रो भतिजको मोबाइलको ग्लास चेन्ज गर्न लागेको छौँ है साथीहरू।
भन के छ अरू? ए ल आऊ न दाजुभाइको
साथीहरू, हामी फाइनली लाली गुराँस रेस्टुरेन्टमा आइसकेको छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ
लाली गुराँस, लाली गुराँस।
भित्रको दृश्य यस्तो छ है साथीहरू। हामी लाली गुराँस रेस्टुरेन्टभित्र छिरिसकेको छौँ साथीहरू। नेपाली रेस्टुरेन्ट।
साइडतिरै पऱ्यो भनेर भएन होइन।
साथीहरू, हामी फाइनली लाली गुराँस गेस्ट हाउसमा साथीहरूसँग निकै लामो बसाइ भयो। अब हामी केही क्षणभित्र हामी निस्किनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू,
स्टिम मोमो 2 प्लेट बङ्गुस भन्नु।
Lali Guras guest house. Hello सोल्टिनी। लाली गुराँस रेस्टुरेन्टको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूको भिडियो बनाउनु मिल्छ कि मिल्दैन सर?
ठिकै छ, मिलाउनु बनाउनुहोस् न।
वाइडीको लागि, युट्युबको लागि हो। यसो मेरो रैमाली अफिसियल च्यानल छ।
तपाईँको कुन युट्युब च्यानल छ? Himalaya?
Raimali official channel भर्खरै नयाँ हो, भर्खरै स्टार्ट गर्दैछु, 3-4 महिना भइसक्यो।
ठिकै छ, सुरु गर्नुहोस्, राम्रो गर्नुहोस्, सुसमाचार दिनुहोस्, समाचार एकदम निष्पक्ष राम्रो संरक्षण गर्नुहोस्।
तपाईँहरू यदि मलेसियामा हुनुहुन्छ भने तपाईँहरू Lali Guras guest house visit गर्न सक्नुहुन्छ।
Malaysia hotel guest house Nepali pure.
Guest house टन्नै नेपाली साथीहरू आउनुभएको रहेछ नास्ता खानको लागि।
अनि यो नेपाली मोमो, चाउमिन, मटन, मछुवा सब पाइने
एकदम तपाईँहरूलाई जे चाहिन्छ त्यो चिजको आवश्यक कुनै नेपाली आइटमको कुनै चिजको पनि खाँचो हुँदैन। त्यही भएर तपाईँहरू यदि मलेसियामा हुनुहुन्छ भने कोट्रियामा छ, तपाईँहरू आउन सक्नुहुन्छ।
भण्डारको नजिकै।
Thank you so much.
Compliment हो यो।
ल तपाईँहरूको यसो छोटो मिठो परिचय दिनु है मेरो युट्युब फ्यामिलीहरूलाई।
सम्झिने हो कि सम्झिने?
दर्शन, मेरो नाम रुपिका तामाङ, म चाहिँ छु अहिले लालीगुराँसमा। यसो मिठो परिकारहरू नेपालको खानुहुन्छ भने आउनु होला है लालीगुराँसमा। हाम्रो चाहिँ यहाँ सेवा सुविधा एकदम राम्रोसँगले यहाँ पाइन्छ है।
बङ्गुर सेकुवा, मटन फ्राई, भुटान लगायत अन्य परिकार लोकल कुखुरा समेतको पाइन्छ है यहाँ। आउनु होला, नयाँ नयाँ परिकारहरू टेस्ट गरेर जानु होला है।
ल साथी, thank you so much सोल्टिनी।
धन्यवाद।
तामाङको छोरी पनि केटीको साइजको एमाले हो।
हेलो थापा साली, तपाईँहरूको यसो छोटो मिठो परिचय दिनु न मेरो भ्युजहरूलाई।
ए, मेरो नाम चाहिँ कविता मगर अनि म चाहिँ अहिले कोटाए लालीगुराँसमा छु। आउनु होला लालीगुराँसमा।
ल तपाईँको पक्नु है सर। हेलो सोल्टिनी,
सबै घर कता?
नमस्ते सेवा ढोकिया, मेरो घर चाहिँ त्यहाँ मोरङ।
स्याङ्जा, पोखरा, बुटोल कता?
अरू के?
अहिले कहाँ हुनुहुन्छ यसो त्यो
अहिले म चाहिँ अहिले मलाई ठाउँको नाम थाहा छैन कि, म नयाँ हो कि।
सिमानामै पर्ने। गुल्मीका स्याङ्जा त सिमाना हो त।
हो र?
अचारहरू नि छ।
त्यही त,
अचार देखाउनु न, हाम्रो त अचारहरू छ यता, मुलाको छ यता।
स्याङ्जा हामी यता रेलीबाट जाने हो।
तपाईँहरूले सबै चिज नेपाली परिकारहरू पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू यदि मलेसियामा हुनुहुन्छ भने आउनुहोला।
खाना ढेँडो पनि पाउनुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यता नेपाली परिकार अचारहरू पनि पाउन सक्नुहुन्छ, छुर्पी लगायत सम्पूर्ण सामानहरू तपाईँहरूले पाउन सक्नुहुन्छ।
होइन, म शर्म लाग्छ फेरि कहिले
दिदी सेकुवा कहाँको?
यहीँको हो त।
दिदी तपाईँको छोटो मिठो परिचय दिनु न मेरो युट्युब फ्यामिलीहरूलाई। Oh sorry,
नमस्ते सेवारो। म लालीगुराँसको यहाँनिर स्टाफ भनौँ न, स्टाफ है। आउनुहोस्, आइदिनु भयो होइन, तपाईँहरूले हाम्रो स्वाद चाखिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। फेरि फेरि
thank so much
ल यो बहिनीको नाम
आउनुहोस्।
sister, thank you so much.
सोध्नु त, युट्युबमा सोध्नु त यो बहिनी।
ए होइन त सोल्टिन, तपाईँको नाम के हो अरे भन्नुहोस् न त।
ल ल भनौँ त, आङबाङ अरे, आङबाङ,
हाङमा लिम्बू। आङबाङ होइन हौ, हाङमा लिम्बू।
आङबाङ लिम्बू।
हाङमा हाङमा।
तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर पनि पुरै नेपाली साथीहरू हुनुहुन्छ। यदि तपाईँहरू मलेसियामा हुनुहुन्छ भने लाली गुराँस गेस्ट हाउसलाई सम्झिनु होला साथीहरू। लाली गुराँस रेस्टुरेन्ट, यहाँनिर पनि पाहुनाहरू कस्टमरहरू बस्ने ठाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यहाँ टाटु खोपिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता टाटु खोप्ने ठाउँ हो। यता चाहिँ सेकुवा पाक्छ है साथीहरू। अहिले चाहिँ सेकुवाको अर्डर नभएर बन्द गर्नुभएको रहेछ। यता भित्रतिर पनि नास्ता आइटमहरू बनाउँदै हुनुहुन्छ। यता भित्रदेखि उहाँहरूको छोटो दृश्य कैद गरेँ। नमस्कार सर, नमस्कार, नमस्कार हजुर। लाली गुराँसको किचन रुम रहेछ यो चाहिँ। तपाईँहरू यदि आउनुहोस्, तपाईँहरू मलेसियामै हुनुहुन्छ भने तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ लाली गुराँस गेस्ट हाउस, सम्झिनु होला। यता दामी दामी छ है साथीहरू। तपाईँहरूले टाटु बनाउनु परेमा यता छ टाटु, साइडमा पनि नेपाली नै हुनुहुन्छ होला यता टाटु खोप्ने साथी पनि। तर आज चाहिँ फाइनली आज चाहिँ बन्द रहेछ टाटु खोप्ने चाहिँ। तपाईँहरूलाई मैले भित्रको दृश्य सबै देखाइसकेको छु साथीहरू। अब म एकछिन मेरो साथीहरूसँग गफ गर्नको लागि तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ लाली गुराँस रेस्टुरेन्ट। स्वादिष्ट भोजन तपाईँहरूको चाहना हजुरहरूको सन्तुष्टिको कामना।
ल लाली गुराँस रेस्टुरेन्टभित्रको हाम्रो पनि अलिकति लिइहालौँ है साथीहरू।
कम्पनीको एकै ठाउँमा काम गर्ने, एकैचोटि काम गर्ने।
यहाँ कस्तो इभेन्ट सिभेन्ट गर्नु पाउँछ?
चौरी गाई।
ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो भतिजको नेपालदेखि आएको कोसेली आइपुग्यो।
यो चाहिँ यो
त्यही भएर भेडाको तेल।
केमा लाउने? कपालमा लाउने।
अनि यो चाहिँ
यो कपालमा लाउने खाने हो।
यो चौरीको सुकुटी है।
याकको मासु।
अनि यो भेडाको मासु, भेडाको मासु।
त्यो भेडाको मासु।
भेडाको सुकुटी।
अब हाम्रो
मेरो मामाले चाहिँ मलाई यो चौरीको गाईको मासु चाहिँ दिँदै हुनुहुन्छ।
खै तै तै भन्यो त अनि हाम्रो भाषामा चाहिँ तै तै भन्यो त।
यो याकको मासु है, यो घरबाट बुढीले पठाइदिएको हो यो याकको मासु।
ल कोसेली ल्याइदिनु भएकोमा तपाईँलाई thank you so much, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ अब याकको घिउ, याकको ऊ छ है, घिउ छ
हाम्रो फाइनली हाम्रो नेपालदेखि कोसेली आइसक्यो, हाम्रो बुहारीले पठाइदिनु भएको कोसेलीहरू।
यो चाहिँ चौरी गाईको घिउ। Thank you बुढी यार।
Thank you so much हाम्रो भाइलाई चाहिँ, अनि विशेष धन्यवाद हाम्रो बुहारीलाई र सामान ल्याइदिनु हुने हाम्रो प्यारो भाइलाई पनि
मामा त गयो त अनि।
यो कालो सुँगुरको मासुको है फ्राई हो।
thank you so much. यो सुँगुरको मासु है, सुँगुरको मासु चोच्या, लोकल चोच्याको मासु हो गाइजहरू।
लोकल
यो हाम्रो लाली गुराँस गेस्ट हाउसमा चाहिँ बाँडफाँड कार्यक्रम हुँदैछ।
धरा नै चौचे होइन,
पहाडको कालो चौचेको हो यो।
पाँच तारिक होइन, रुकुमको होला नि।
होइन, जस्तै त्यो पालाई चाहिँ
यो चाहिँ के हो?
यो चाहिँ चौरी गाईको घिउ हो।
यो फाइनली अब चौरी गाईको घिउ पनि खान पाइने भयो है साथीहरू।
गाईको घिउ राम्रो हुन्छ, गाईको घिउ राम्रै हुन्छ।
यो चौरी गाईको घिउ।
गाईको त हाम्रोतिर महँगो छ झन्।
ल प्योर घिउ आइसक्यो गाइजहरू, हाम्रो नेपालदेखि पहाड आइसक्यो साथीहरू।
चौरी गाईको घिउ।
यो डोल्पाको घिउ है, यो चौरी गाईको याकको है।
डोल्पा तपाईँको घर
हजुर,
ओके,
डोल्पा हो?
हामी डोल्पाबाट लिएको। ल धन्यवाद,
धन्यवाद, thank you so much.
Thank you यार मेरो बुढी यार, तिम्रो ऊ पाएँ मैले होइन है।
यो हाल्नु
ल thank you so much है। हामी चाहिँ अब हिँडेको, मिठो मिठो परिकारहरू खुवाउनु भयो त्यसको लागि thank you so much होइन।
फेरि
चिकन मया कालु
फेरि पनि समय मिल्यो भने आम्ला। ल साथीहरू, हामी फाइनली लाली गुराँस गेस्ट हाउसदेखि निस्किसकेको है गाडी। ओ आउनु निस्किसकेको छौँ हामी, अब हाम्रो रुमतिर जानेछौँ साथीहरू। साथीहरूसँग गफ गर्दा गर्दै
नयाँ बोल खालिहालेँ कि
के गर्नु यस्तै छ।
आँखाले नयाँ बोल खाइक्यो होला कि
यो सुती
ऱ्याप नढोकी भतिजा।
नयाँ बोल त यता नम्बर मलाई मौसेका भेसीकाले त आउला त्यतै।
ल भाइ है, ल हस् साथीहरू, हामी फाइनली लाली गुराँस गेस्ट हाउसदेखि बाहिर निस्किसक्यौँ र अब हामी हाम्रो घरतर्फ जानेछौँ।
अँ
गन्तव्यतर्फ हामी लम्किँदैछौँ है साथीहरू।
भाइलाई पर्खिन्न, भाइ नै आउँछ भाइ।
एकछिन पर्ख्यौँ क्या।
अनि चाहिँ एमबिसी हाले।
बा हो किन के चाहिँ न मस्जिद आउँछ आशाको जिउ चाहिँ तो चुसीहरू छ र हामी निस्क्यो।
हो।
तपाईँहरू
एमबिसी कालो ए कालु एमबिसी कालो।
के अरे त भने उही सिकिन उही जान्छ नि कता कता बारी
हँ उहाँ
कम्पनी साबुनी।
ल सरहरू तपाईँहरू लाग्नुभयो?
ल हामी पनि गयौँ है। ल बाई बाई। ल है, फेरि कुनै समय यसो समय मिलेछ भने भेटघाट गरौँ।
फेसबुक आइडी के छ यसो?
मेरो एमबी मगर छ।
एमबी मगर। म यो पनि तपाईँ देखेपछि यसो होला मेरो फोटो है।
है, thank you so much है।
कता घर?
रुकुम हो।
ए मेरो रोल्पा।
हो र? हो ल, ओके बाई बाई है।
इसाना मिसाना त पुरानो।
रोल्पा रुकुमकै साथीहरू हुनुहुँदो रहेछ, भेटघाट भयो। तर पनि के गर्ने, यहाँ जाँदैछ नि त, राम्रोसँग गफसफ गर्नु पाएन उहाँहरूसँग। छोटो छोटो क्लिप मात्रै उहाँहरूसँग लिएको थिएँ अगाडिको भिडियोमा।
बोल्न हेर्नुमै हालमै रहे एमबिसीले
भित्र नै छोटो क्लिप मात्रै लिएको छु उहाँहरूसँग।
ओके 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 उही फोन लाने कि तोला किर फोन लाने nga busy मोला तनि दै कालु।
तपाईँहरूले भित्र पनि देख्न सक्नुहुन्छ।
जिरानी ngala थर्की दे छता nga phone ला बाबा जिलाई। ए दा कित्तला फोन आरे बिया द छता nga फेरि नाके फोन ला बाबा nga फेरि।
अलि बिस्तारै बोल यार।
अनि nga बिला तनि nga busy म बिसी nga बिला तनि किलाई।
धौलागिरी पसल, नेपाली पसलमा गइसक्यौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी एउटा नेपाली पसलमा आएको छौँ।
यो चाहिँ मलेसिया धौलागिरी पसल र धौलागिरी
नेपाली पसलमा धौलागिरी पसल,
मलेसिया धौलागिरी पसल र
हजुर
कम फोन लाम किला छन् कालु।
जस नेपाली ब्रान्डको कपडाहरू पाउँदो रहेछ यसमा पनि।
खुदा हाफिज, बाई बाई।
तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली ब्रान्डको ढाका टोपीहरू सबै चिज पाउँदो रहेछ साथीहरू। यदि तपाईँहरू कोत्रेतिर आउनुभयो भने धौलागिरी फ्यान्सी स्टोरमा छिर्नुहोला। धौलागिरी fancy store.
यस्तो
खालको दस्न चाहियो।
जे दिने त साह्रो
तपाईँ घर कता? छिमेकी रहेछ कि?
धन्न यिनीहरू मात्रै हो दाइ।
छेत्री बाहुन पऱ्यो, म गुरुङ पऱ्यो, त्यही भएर
हो दाइ, हो दाइ, धन्न यिनीहरू मात्रै हो।
हजुर, टन्न त्यही नै।
अरू छैन है?
त्यो लगेज कि कुन?
कति हो यसको?
लगेज त छैन। यो 25 रुपियाँ तपाईँको।
जाउँ, पर्दैन, जाउँ जाउँ।
अरू छैन।
घन्टाघरमा के?
आजभोलि यहाँ नेपालीको पसल घट्या रहेछ।
जस दामी दामी नेपाली ब्रान्ड सामान पाउँदो रहेछ।
भएन क्या?
यता साउनी यता बस्नु भएको छ। यता पुरै गुडियाहरू छ यी साथी।
ब्याग दिया रे। रुमाल रुमाल रुमाल।
यो रुमाल।
ब्याग दिया रे तपाईँको।
घडीहरू पनि पाउँदो रहेछ धौलागिरी पसलमा। हामी धौलागिरी पसलमा छौँ है साथीहरू।
अनि मिलाएर दिएको धौलागिरी पसलमा आउँछ त। नमिलाइकन दिएको धौलागिरी पसलमा आउँछ।
सबसे सस्तो
हामी फेरि आउने मान्छेलाई अनि तपाईँले त्यस्तो भन्नु।
ल ल ल, जाउँ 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 जाउँ, भइसक्यो।
किन काटेन?
कति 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 काट्नु
15 रुपियाँ काट्नुपर्ने नि त यहाँ तपाईँले।
हल्ला नगर।
रुमालमा चाहिँ त्यो गर्नु
20 रुपियाँ।
20 रुपियाँ काट्यो। तपाईँलाई धेरै काट्ने हो जति भन्यो त्यति काट्छ, धेरै किन काट्छ? धेरै खाएर
तर पनि तपाईँलाई हामी त एउटै हो नि त होइन?
त्यही त, गण्डकी प्रदेशको मान्छे।
गरेको गरेर खाने मान्छे हो यार।
सब
जो बुलु बुलु हो।
ल जाउँ।
त्यताको त भइसक्यो।
आम्पा बोल्नु हो।
आजभोलि आम्पा पुलो पुगेछ।
आम्पा फुलुमा जाने।
कता यो एउटा पाइन्ट चाहिँ किनेर लानु पर्ने।
ल ल ल, जाम न जाम, कहाँ छ हिमालय मिलाएर लिने हो।
होइन, अर्को लगाउँला।
अर्कोतिर गौँ न के अहिले
ए के को ट्राई हो?
जाने कि छिटो?
काजु लग्ने, काजु तयार छ।
के को काजु, के को काजु, के को साजु? अब जाने हो अब रुमतिर सर्लक्कै, अब टाइम गइसक्यो यार।
टाइम मुजी खाली बजे।
अझ भोला के अरे त्यो बिरयानी खाएको।
ओए हामी कहाँबाट आएको थियो, अहिले कहाँ निस्क्यो हामी? ओ भाइ दाइ
के
हामी अहिले कहाँबाट निस्केको थियो?
त्यही पसल त्यहाँ पारीको
कहाँ? भाइले च्यादर लिने अरे क्या, च्यादर
भइसक्यो।
मासु के दियो छैन?
त्यहीँ फेर्ने हो नि डनी, कहाँ त्यहीँ होटेलमा फेर्ने हो नि त।
जाऊँ न त।
अब सिधै रुम फेर्न जाने हो।
भन्दा ज्या गर्छ दाइ भाइ।
आज निकै घुमघाम भयो साथीहरू।
हामी चाहिँ यस्तै हो होइन दाइ, होइन?
निकै लामो समयसम्म घुमघाम भयो। हो चाहिँ हामी रुमतर्फ जानको लागि अगाडि गइरहेको छौँ।
रुमतिर जाँदैछौँ।
अब थोरै अगाडि गयौँ भने हामी ग्र्याब गर्नेछौँ र ग्र्याब गरेर हामी जानेछौँ साथीहरू। यतातिरको दृश्य देखाउन पाइएन आज, अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँहरूलाई फुल्ली दृश्य देखाइनेछ साथीहरू। यता पनि दामी दामी दृश्यहरू छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी हाम्रो रुम जानको लागि थोरै अगाडि गइसकेपछि हामी ग्र्याब गर्नेछौँ र ग्र्याबमा हामी हाम्रो रुमसम्मको ग्र्याब गरेर हिँड्नेछौँ है साथीहरू। आज निकै टाइम बित्यो, के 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 गर्दा गर्दै निकै लङ टाइमसम्म बसियो। अब चाहिँ हामी आफ्नो रुमतर्फ लागिरहेको छौँ साथीहरू।